Hello guys, welcome back to my channel. You watching TA7 Vlogs. आज हाम्रो भदाई अनि हाम्रो बुहारीको बिहा लिएर हामी फुपसिरिङ जाने मौका पायौँ। यो सुनौलो अवसरमा हामीले नगुमाइकन एउटा यस्तो स्थानमा हामी गयौँ जहाँ चाहिँ जानु अब सबैको भाग्यमा सायद लेखेको पनि हुँदैन होला। यस्तो पावन अवसर पायौँ जुन चाहिँ यो बिहाको मार्फतबाट है। त्यसले गर्दाखेरि चाहिँ हामी फुपसिरिङ पुगिसकेर है, फुपसिरिङ पुग्यौँ। त्यहाँनिर हामीले बिहाहरू एटेन्ड गऱ्यौँ।
यहाँ घर चाहिँ यो रहेछ है।
त्यसको नाम फाल्टो भिडियो बनाएको छु।
क्यामेराम्यान चाहिँ
तर हामी चाहिँ त्यसपछि चाहिँ हामी कहाँनिर एउटा एकदमै पवित्र जग्गामा जान मौका पायौँ र त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है।
मजाको रहेछ लोकेसन चाहिँ टक्क माथि फुलबारी हो। गाडी के पनि चल्लाएको है साँच्ची।
यो चाहिँ हामी जाँदैछौँ गुरुजीको बर्थ प्लेसमा है।
लु अब हामी चाहिँ एकछिन गुरुदेवको जन्मस्थानमा जाँदैछु, जहाँ जन्मिनु भएको म अब मूल घर भनौँ न है।
राखिरहनु मूल
उहाँ चाहिँ
बर्थ प्लेस छिरिङ कति 4 नम्बर होला यो।
बर्थ प्लेसमा फुपसिरिङ 4 नम्बर है। त्यो गार्डन हेर्नुहोस्, यहाँ मान्छेहरूले ऊ आन्टीहरूले ऊ टिप्दैछ पत्तीहरू हो।
उयो हेर्नु न,
वा है।
यति फुल भइसक्यो है।
योपालिको पहिलो पत्तीहरू हो नि
उता
यताबाट यहाँबाट रहेछ है त। कत्रोवटा कुकुर हौ, हत्तेरी डर लाग्छ। बुकुली नगर, उता जा उता जा।
केही नगर, केही नगर्नु, नडर, केही गर्दैन। त्यो उयोसँग यो गर्नु हुँदैन।
चलायो भने चाहिँ ठिक छ।
चलायो भने चाहिँ टोक्छ।
कन्फिडेन्ट हरायो त खयो, कन्फिडेन्ट हरायो त खयो।
ए
डर भनेको त्यही हो नि त मान्छेलाई क्या।
भापिहाल्छ कुकुरले फेरि है। कुकुरले फेरि डराएकोहरू कतै छिटो याद पाउँदैन, भापिहाल्छ नि। के हो चाहिँ गुम्बै हो कि?
यो चाहिँ पहिला गुरुदेवलाई चाहिँ यहीँ बस्यो भएको,
ए यहीँबाट चाहिँ
उहाँ चाहिँ अब स्टार्ट भएको यो क्या।
स्टार्ट है। ए जय गुरुदेव। गुरुदेवको त यहाँ रहेछ नि त। यहाँ हाम्रो
उसमा आएको थिएँ नि म, तपाईँसँग पुरा बात मारेर गएँ, याद भयो?
ए
हामी चाहिँ राइगरको
बस्नु न भित्र। पहिला उता बनको गर्नु सबै गरेर
हुन्छ। ए
यहाँ चाहिँ को हुनुहुन्छ?
दिदी गुरुदेवको दिदी
गुरुदेवको आफ्नै
मूल घर, यो मूल घर चाहिँ यहाँ चाहिँ माथि चाहिँ रुम कोठा
मूल घर चाहिँ यो है। ए माथि है
ए बुबा,
गुरुदेव।
औ
त्यो अस्ति भेटेँ।
ए भनेपछि त मन्दिर
यता आउनुहोस् न।
हस् हजुर,
घरमै राख्नु भएको मन्दिर पो रहेछ त है यो त।
अहिले त उसको जन्ती अग्नि मग्नको त मेलै छैन होला,
पुरै छ।
समाजको जम्मै उठिन्छ।
हजुर, अहिले सन्चो हुन्छ कि अलिकति?
इमर्की लागेर फेरि गाउट के त, गाउट भएको कि गाउट खुट्टा दुखेको बिसन्चै भइरहेको छु।
हजुर हजुर।
एक महिना जस्तो भयो।
कति पुग्नु भयो अहिले
म 87मा छु,
गुरुदेव?
गुरुदेव 80मा।
80मा है। हजुर,
80 तर एक वर्ष अगाडि नै बर्थडेमा मानेको भएर चाहिँ 81मा राखेको छ उनीहरूले।
ए हजुर, 81 है।
तर
मलाई चाहिँ माइती मानेको हो नि त रिसाले।
ए उता
हजुर, राखेर क्या, घर त 3 माइल हो मेरो। हजुर, होइन
तिन तल माथि हौ है।
हजुर।
हजुर 3 मिनट
केबी शाह त चिन्नुहुन्थ्यो नि राइगरको?
ज्यू
केबी शाह चिन्नुहुन्थ्यो?
बिहानै तिनीहरू पनि गयो, यिनीहरू पनि गयो, अन्त एक्लै म चाहिँ
तक्दाको हाम्रो दुर्गे अङ्कलहरू चाहिँ
दुर्गीहरू हाम्रो आफ्नै हो।
आफन्तै हो नि है। एक हुल चाहिँ उता गएको नि, एक हुल छुटेको
ज्यू छुटेको भन्नाले गुरुदेवको चाहिँ बाउखालहरू
बाउखालहरू है।
नैनी सरदार चाहिँ गुरुदेवको बडा बाउ
बडा
हजुर
गइकन उहाँ काम गरेर फेरि बेलुका त थुप्लो आउने कि हामी पनि छक्कै पऱ्यो।
हजुर। अनि
त्यस्तै थियो टक्करको, एकदम भक्तले नै जितेर अब गुरुदेवलाई नै उतै तानिहाल्यो
उतै जाने हो।
त्यो घरको। त्यहाँबाट त पछि धेरैजनाले भन्यो बिजोग छ गुरुदेवको। त्यति बेला गुरुदेव पनि भन्थेन, अवतारी भन्थ्यो सबैले, लामाको बिजोग छ भनेर।
हजुर हजुर
त्यहाँबाट यहाँबाट हाम्रो जेठा मामा यहाँ के अरे अफिसमै क्लर्क गर्नुहुन्थ्यो। अनि फेरि गुरुदेवको दाजु पर्ने नि दुईजना कलर कलर थियो।
हजुर
साहबलाई गाडी मागिकन दुईजना गएर ल्याएको पो त।
ए
यहाँ ल्याएर चाहिँ अब यिनै ढुक्कै भयो। ढुक्कै त किन,
हजुर हजुर
अन्त यहीँ बसेर ढुक्कै बस्नु भनेर त्यो काङ्गे रिम्पोछे उताबाट त्यति बेला ठुल्ठुलो लामाहरू भाग्दै आउँदै थियो नि दलाई लामाको पछि पछि क्या, ठुलो काङ्गे रिम्पोछे आएको रहेछ।
हजुर हजुर
त्यहाँबाट माथि छोडेलिङमा बसेको रहेछ। अनि त्यो सबैले भने अब गुरु त चाहिन्छ, गुरु थाप्नुपर्छ, के अरे उहाँ पढाइदिउँ हामी मिलेर पसाइदिउँ भन्ने भयो। अफिसबाट पनि त्यही कुरो भयो। कहाँको अन्त त्यति बेला 15-16 वर्ष थियो। फेरि कुर्ता पैजामा सेतो लगाएर आँखामा अझै पनि झलझल लाग्छ क्या त।
हजुर
लु गएँ म भने फेरि झन् एकछिनमा फर्केर आइहालेँ कि। कोही बेला चाहिँ फेरि लु फर्केर आउने अन्त लु छ्यामा बोजू गुरु आउनु हुँदैछ।
गुरुदेव चढ्ने
काङ्गे रिम्पोछे पनि धेरैपल्ट आउनुभयो हाम्रो यहाँ घरमा क्या त।
त्यहीँ चढ नि, त्यहीँ बस्ने।
हजुर
आएपछि अब पूजाहरू के के भइहाल्थ्यो।
हजुर
गुरु आउनु हुँदैछ, लु खानापिना बनाउनुपर्छ है, म लिएर आउँछु ल भने त्यहीँ छोडेर नि फेरि गयो लिएर आउने क्या त। अन्त पूजाहरू पनि भइहाल्थ्यो। अब लामा आएपछि काङ्गे रिम्पोछेकोमा गुरु भएन। त्यो गुरुले त यहाँ आएर उसको बोजू गुरुले त मलाई त 3 फेर ढोक्छ कि अन्त पो हिर्काउँछ त। नराम्रो हिर्काउँदैन तर ढोक्छ 3 फेर। अब उसलाई थाहा छैन है। अन्त अब अवतारी भनेर ढोकेको होला नि भन्थ्यो बोजूले क्या। त्यहाँबाट पछि आमा खसेर चाहिँ उता निकै बस्यो। बसाएर चाहिँ अन्त त्यो पद्मसम्भव गुरु चाहिँ पक्का चाहिँ उहाँ भेटाएछ नि त। तेरो गुरु अर्कै छ भन्दैछ मलाई, म त्यहाँ पढ्दिनँ त भन्थ्यो।
हजुर
अन्त त्यहाँ पद्मसम्भवकोमा निकै उस भएछ। अरू सबै कुरो उसले नै होइन, आमा नमरिकनै हो। आमा त्यहाँबाट तेरो आमा त बेसी बाँच्दैन है रिम्पोछे भनेको अरे। तेरो आमा बाउ बेसी बाँच्दैन, त्यो एक्लै हुन्छस् भन्नुभएको थियो। त्यसो भन्छ हौ मलाई त गुरुले त, बल्ल बल्ल गुरु थापेको त भन्नुहुन्थ्यो। त्यहाँदेखि पछि यहाँ ल्याए मामाहरूले ल्याएपछि चाहिँ अन्त सबतिर पूजा गर्नु थाल्यो नि। अब यो विश्व शान्ति सबैतिर हुन्थ्यो, लामाहरू एकपट्टि बाहुनहरू एकपट्टि गरेर।
हजुर
त्यहाँबाट पछि सिङ्लामा धेरै सिङ्लामा बस्यो। सिङ्लामा ठुलो होम लगाएर यहाँ मेरो माइली दिदीको माइला भेना काका गुरुदेवको चाहिँ सँगसँगै सखुवाको रहेछ त्यो होम गरेको अरे, त्यहाँ नाचेको हौ। अनि के भएको हाम्रो लामा त भनेर कुरा गर्थ्यो क्या। त्यो सखुवाको उसमा नाचेको अरे। अन्त गीतै थियो एउटा, रानीवनको मन्दिर निकाल्ने रहेछ कि, त्यो नारायण बाजेले नि चिन्नुहुन्छ, नारायण बाजे।
ए
अब त्यो भजन भनिबसे गुरुदेवले यो भजन निकालेको है भन्थ्यो। त्यहाँबाट रानीवन निकाल्यो देवी थान क्या त, नीलकण्ठको जानुभएको छ होला रानी
ए हजुर रानीवन हजुर सुनेको
गएको छैन।
गएको छैन।
अहिले त राम्रो बनाएछ, बस्ने उ गर्ने सबै।
सिङ्लामा?
यो अनि फुपसुरिङको फेद पर्छ बरसिलेको
सिङ्ला ए यही ए।
त्यो यस्तो मतलब तेर्सो जानु पऱ्यो नि बाटोदेखि।
गुरुदेवको बसेको दिन ओह्रालै जान्छ कि सिधै यताबाट पनि सिधै भेट्छ।
हजुर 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 जामुनीपट्टि कि यतापट्टि लिम्बू बस्तीपट्टि।
जामुनी होइन यस्तो पर्छ। दाजु पर्वतले बिहा गर्यो, त्यो पनि जबरजस्ती गरिदियो। अन्त एकजना पेमाको भाइ, दुईजनाले मात्रै बिहा गर्यो, कोही नाता नातिनी कसैले बिहा नगरेछ।
हजुर फुपूहरू त दुईजना हुन्छ अहिले
हजुर
त्यहाँ गुरुदेवसँग अहिले सेवामा फुपू दुईजना छन् नि, तिनजना
तिनजना चारजना, एकजना चाहिँ खस्यो,
खस्नु भयो है।
तिनजना छ फुपूहरू।
र दर्शकवृन्द, आजको यस भिडियोमा है तपाईहरुले सुन्नै भयो गुरुदेवको बारेमा कतिवटा उहाँको बाल्यकालको विषयमा यति मिठो कथाहरू सुन्नु पाउँदा मन्त्रमुग्ध भई हामीले एक दुईवटा फोटोहरू एउटा साझा गरेर उहाँबाट लियौँ र हामीले बिदा माग्यौँ। धन्यवाद।